हेलो नमस्ते, आज म नेपाली स्टाइल क्रन्ची चिकन बनाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला मैले यहाँ कुखुराको ताजा 1 किलो मासु लिएको छु। यसलाई मैले धोई पखाली सफा गरिसकेको छु। र यसमा मिसाउनको लागि अदुवा, त्यसपछि लसुन, त्यसपछि बेसर, त्यसपछि धुलो खोर्सानी, मिट मसला, जिरा धुलो, नुन र कर्नफ्लोर 300 ग्राम मैले लिएको छु। यहाँ एउटा मैले प्याज लिएको छु र यो अदुवा, लसुन, प्याजलाई म सबभन्दा पहिला यसलाई ग्राइन्ड गर्नेछु। हेर्नुहोस्, म यसलाई ग्राइन्ड गरिसकेको छु। अब मैले यसलाई यो मासुमा राख्नेछु। यसरी म यो मासुमा अदुवा, लसुन, प्याजको पेस्ट राखिसकेको छु। यसले मासुलाई धेरै नै स्वादिष्ट बनाउँछ। त्यसपछि मैले स्वादअनुसार 2 चम्चा नुन राखेको छु। त्यसपछि मैले यहाँ यो बेसर लिएको छु 1 चम्चा जति। त्यसपछि मैले यहाँ 1 चम्चा जति धुलो खोर्सानी, 1 चम्चा मिट मसला, त्यसपछि 1 चम्चा पिनेको धुलो जिरा। यो सबैलाई मैले यो मासुमा राम्ररी मुछ्नेछु। यसरी राम्ररी म यो मासुमा यसलाई मिक्स गरिसकेपछि यसलाई म 2 घन्टा जति छोपेर राख्नेछु। हेर्नुहोस्, यो 2 घन्टा पछि मैले यसलाई फेरि खोलेँ। यो मासुमा यो अदुवा, लसुन, प्याजको पेस्ट साथै मसलाहरू सबै यो मासुमा मिक्स भइसकेको छ। राम्ररी यो मासुले सबै मसलाहरूलाई भित्र सोसिसकेको छ। अब म यसलाई फ्राई गर्नुभन्दा पहिला यो मैले कर्नफ्लावर लिएको छु 1 कप। त्यसपछि 1 कप मैले मैदा लिनेछु। त्यसपछि 1 कप ब्रेड क्रम र कर्नफ्लावर, मैदा र ब्रेड क्रम यसको मिक्सचर धेरै नै राम्रो हुन्छ। त्यसपछि मैले यहाँ कालो मरिच लिएको छु आधा चम्चा जति। त्यसपछि कालो नुन र सेतो नुन, यसले धेरै नै स्वादिष्ट बनाउँछ। यसलाई म पहिला राम्ररी यसलाई मिक्स गर्नेछु। त्यसपछि म यसमा 1 चम्चा जति म बेसर राख्नेछु। यसरी बेसर राखिसकेपछि राम्ररी म यसलाई मिक्स गर्नेछु। त्यसपछि एउटा एउटा मासु म यसमा राखेर यो मासुलाई यो पिठोमा राम्ररी म यसरी राम्ररी दबाएर यो मासुलाई, यो मैदालाई मासुभित्रको रससँग मिक्स गर्नुपर्ने हुन्छ। यसलाई राम्ररी यसरी हामीले दबाएन भने चिकन चाहिँ क्रन्ची हुँदैन। यसरी मैदामा राम्ररी मिसाएपछि जब हामी फ्राई गर्छौँ चिकन धेरै नै क्रन्ची हुन्छ। त्यसपछि मैले एउटा बोलमा पानी लिएर यो पानीमा मैले यो चिकनलाई डुबाउने छु। यो चिकनमा लागेको पिठो, यो पिठो मोइस्चर हुन्छ यसमा। त्यसपछि फेरि मैले मैदामा एकपल्ट यसलाई राखेर मैदामा फेरि मैले यसलाई मिक्स गर्नेछु। यसरी फेरि पनि राम्ररी मोल्नुपर्ने हुन्छ। यसरी चिकन यतिको हुनुपर्दछ। यो फ्राई गर्दाखेरि यसरी लेयरहरू आउँछ, क्रन्ची हुन्छ, स्वादिष्ट हुन्छ।
हेर्नुहोस्, यसरी मैले चिकन राख्नेछु। यसरी सबै चिकन तयारी गरिसकेपछि अब म यसलाई फ्राई गर्न गइरहेको छु। सबभन्दा पहिला एउटा प्यानमा मैले तेल तताएको छु। यो तेल धेरै खार्नु हुँदैन, मिडियम राख्नु पर्दछ। त्यसपछि म यसमा अघि म्यारिनेट गरेको चिकन म यसमा राख्नेछु। यसरी चिकन लो मिडियम आगोमा होइन, हाई आगोमा म पकाउनेछु। यो चिकनलाई राम्ररी म डिप फ्राई गर्नेछु। हेर्नुहोस्, अब यो अगाडि पाकिसकेको छ, म यसलाई पल्टाउनेछु। यो चिकन आधा जति क्रन्ची भइसकेको छ। यसलाई म पल्टाएपछि धेरै होइन, 5 मिनट जति म यसलाई फेरि फ्राई गर्नेछु। हेर्नुहोस्, यो तयार भइसकेको छ। म यसलाई अब एउटा प्लेटमा सर्भ गर्नेछु। हेर्नुहोस्, यसरी यो चिकन नेपाली स्टाइल क्रन्ची चिकन खानामा स्वादिष्ट हुन्छ। सबै नानीदेखि वृद्धसम्म यो खान सक्ने।